भन्ने ज्वलन्त उदाहरण, मर्नको लागि रुसी आर्मीमा भर्ना हुन सयौंको संख्यामा नेपाली वीर सपुतहरू आज पनि बन्दुक बोकेर लडिरहेछन्। साथीहरू, यस नेपालभित्र नेपाली अनुहारमा विदेशी खोल ओढेर आएका हरेक गद्दारहरू विरुद्ध हामी लड्न सक्षम छौँ, हो कि होइन साथीहरू? गणतन्त्र फाल्ने हो, नेताहरू लखट्ने हो।
कति गणतन्त्रलाई त मजा लागिराखेको छ। जनताको घाँस बाँस कपास भनेर ठुल्ठुलो आश्वासन दिने गुइठेहरूलाई हिजो के आश्वासन दिए त्यो सानो पूर्व छानेलाई? यी गणतन्त्रका झोलेहरूलाई तेरो झोला पश्चिमा र दक्षिणमा फाल्छौँ, तँलाई गद्दाफी भनेर लखट्छौँ भनेर तेरो आँखा फुटेको छ। 43वटा कल कारखाना बेच्ने, काली गण्डकीको शालिग्राम बेच्ने, विमलेन्द्र निधि जस्ता घरले जाजा बल्ले आइज आइज भन्ने बेलामा तैँले तेरो नाति पनातिनीलाई अन्धकारमा हाल्दैछस्। एमसिसीको नाममा नेपाली जनतालाई बुट बजारिँदैछौँ भनेर कति गणतन्त्रलाई त मजा लागिराखेको छ। यही चोक हो सानो पूर्व छानेले दिन दुखी र कालगति मृत्यु हुनेहरूलाई प्रहरीसँग सहकार्य गरेर सडकमा टिपेर मेरो नाम दिएर छ नि उद्धार र समाज कार्य गरेको 35 वर्ष भइसक्यो। स्विच टावरको बसाई कलङ्कीको छ नि धुलो धुवाई खुवाई। हिजो यही छेउमा केही हेटौडे छाप एक छाप लगाउने गणतन्त्र बनाउँदा जनताको घाँस बाँस कपास भनेर ठुल्ठुलो आश्वासन दिने गुइठेहरूलाई हिजो के आश्वासन दिए त्यो सानो पूर्व छानेलाई? र अब जनता केही भइराखेको छ भन्ने यी गणतन्त्रका झोलेहरूलाई तेरो झोला पश्चिमा र दक्षिणमा फाल्छौँ, तँलाई गद्दाफी भनेर लखट्छौँ भनेर हाम्रा पूर्वका राष्ट्रभक्त अमरसिंह थापा, बलभद्र कुँवर र अहिले जिउँदो अभियानका जुझारु संयोजक दुर्गा प्रसाईको मागमा हिँडेको छु। हिजो पनि ज्ञानेन्द्र शाहीको जनताप्रतिको मागमा म ड्राइभर भएर धेरै चिज सामना गरेको थिएँ। याद गर्नुहोस्, यी गुइठेहरूले यातायातको नाममा अहिले ट्याक्सीलाई इलेक्ट्रिक गाडीको बहानामा विनोद चौधरीसँग 14 करोड खाएर अन्यलमा पारेको छ। यदि इलेक्ट्रिक मात्रै गाडी चलाउने हो भने पेट्रोल डिजल गाडी पनि बन्द गर। तेरो आँखा फुटेको छ। किट्ठा भ्याकुर खाने, 43वटा कल कारखाना बेच्ने, काली गण्डकीको शालिग्राम बेच्ने, विमलेन्द्र निधि जस्ता चोरहरूले देश टाट पल्टाएको छ। अनि पदको नाममा पशुपतिको गजुर बेच्ने, गौतम बुद्ध भारतमा जन्मेको भन्ने, ए त राष्ट्रपति लिनलाई घरले जाजा बल्ले आइज आइज भन्ने बेलामा तैँले तेरो नाति पनातिनीलाई अन्धकारमा हाल्दैछस्। एमसिसीको नाममा नेपाली जनतालाई बुट बजारिँदैछौँ भनेर हेर्नुहोस्, घाइते भएर हिँडेको छ। यी नालायकले घाइतेलाई पनि लगेर कोचारेर राखेको छ। एकचोटि हामी सबै नागरिक जनता प्रहरीले चाहिँ कसरी थुन्छ त्यो पनि निरीक्षण गर्नुपर्छ। हेर्नुहोस्, गौशालामा केशव थेवेले राख्दाखेरि त के मेरो जिन्दगी भनेर 2:30 बजे मैले आत्महत्या गर्न लागेको थिएँ। अनि यत्रो गरेर हिँड्दा तपाईँहरू हेर्नुहोस्, गणतन्त्र बनाउँदाहरूले डलर र चाहिँ पश्चिमा सबै बोकेर लुटेर देश बेचिराखेको छ। श्रीमतीलाई पशुपतिको छ नि शिवलिङ्ग पुज्न पठाएको छ। ए तेरीमा मेरो देश। अनि यहाँ कहिले जातिको नाममा लान्छ, कहिले धर्मको नाममा लान्छ। हामी नेपाली हौँ, राष्ट्र नेपाल चाहिएको हो। सानो पूर्व छाने मगर भए पनि मगर चाहिएको होइन, नेपाली हुन गर्व छु भन्ने राष्ट्र नेपाल चाहिएको हो। त्यो भएर हेर्नुहोस्, म के भएको छु भने मलाई थाहा छ, तर म कराएर मरेर जाला, मेरो श्रीमती विधवा होला, मेरो बालबच्चा टुरो होला, सडकमा भिख माग्ला मम्मरे टुमाइ राजा, तर तपाईँको नाति पलातिनी फतिमाको पेन्टी र पश्चिमा सभ्यले बुट बजार्दैछ। यो चाहिँ ह्याक्क रहोस् हाम्रो नेपालीलाई। यी गुइठेहरूलाई हेर्नुहोस्, अहिले ट्राफिकको यहाँ टेन्डर भर्खर मैले देखेँ, विनोद चौधरीले टेन्डर लगाएको, जागेश्वरी थारू ट्राफिकको हवलदार यी छेउमा छ। हिजो यही बाफलमा जुन गाडीले पैसा दियो गाडी छोड्ने, जुन गाडीले पैसा दिएन ऋण तिर छ नि साँचो थुत्ने। मैले गएर तपाईँको डिआइजीलाई कम्प्लेन गरौँ भन्दाखेरि जानुस् भन्ने। ए हामीले कर तिरेर यातायातको कर दिएपछि तपाईँ पाले हो, हामीलाई सम्मान गर्नुहोस्, हाम्रो चालकलाई रिस्पेक्ट गर्नुहोस्। अनि यो देशमा हेर्नुहोस् त, टिप्पर चालक चोर जस्तो छ नि काठमाडौँ छिर्नु पर्ने, नाकामा आएर बस्नुपर्ने, दिउँसोको ट्याक्स तिरे छैन, 260% भन्सार, प्रकाश ज्वाला यातायात मन्त्री भन्ने गुइठा खाएर भ्याकुर खाएर आउने प्रकाश ज्वालालाई थाहा छैन। अनि माडेको आडमा थर्ड पार्टी इन्सुरेन्स लुट्नु दिने, गाडी यिनीहरूकै शिवर्ती टाटा लिनुपर्ने, अनि तपाईँको ट्राफिक र प्रहरीलाई बाटोभरि हामी इमान्दारिताका साथ हिँड्दा पनि 11-12 ठाउँ चेकिङ गर्नुपर्ने। के हामी तस्करी हौँ? तपाईँले उडेको गाडीमा ड्याङ ड्याङ तस्करी भएको नदेख्ने, अनि भुइँमा आफ्नो बाइकमा हिँड्दा पनि प्रत्येक चोक पछि छ नि हामीले चेकिङ गरेर खल्ती देखाउनु पर्ने। ए मेरो देश, नीति र न्याय कानुनमा राख, होइन भने गाडीमा भेडा चरा, को महावीर पुन कि को पुन भन्ने हिजो भर्खरै साउदीमा छ नि तपाईँको फाँसी दिएको छ। त्यो गति हाम्रो नेपाल नहोस्। अनि यहाँ यातायातमा कति लुटेको छ, चालक र छ नि विनोद चौधरीले खाएको नदेख्ने, अनि हामीलाई बैंक वित्तीय लघुवित्तमा हाम्रो गाडी तानेर लाने, अनि घर लिलाम, लिलाम गर्नेले याद गरे हुन्छ, गाडी तान्नेले याद गरे हुन्छ। भोलि मेरो दिमाग बाङ्गियो भने गाडी तान्नेको छ नि हात काट्नु नपरोस्। म त यसै मरेको मान्छे हुँ। तपाईँलाई थाहा होला, पश्चिमदेखि पूर्वसम्म सानो पूर्व छाने के आवाज गएको छ, थुन्नु सक्नुहुन्छ भने मेरो अपराधका घटनाले छ नि थुन्नुहोस्, होइन भने भोलि हामी विस्फोट हुन नपरोस्। ती गणतन्त्रलाई पनि हिजो साथ सपोर्ट गरेको छ भन्दै राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक, नागरिक।
हाम्रा तरकारीमा त्यही बनाए, हाम्रा अन्न, हाम्रा भान्सामा पनि हामीलाई नपुंसक बनाउँदै लगे। तर पनि त्यो वीर पुर्खाले दिएका त्यो रगत अझै पनि हाम्रो गएको रहन्छ भन्ने ज्वलन्त उदाहरण, मर्नको लागि रुसी आर्मीमा भर्ना हुन सयौंको सङ्ख्यामा नेपाली वीर सपुतहरू आज पनि बन्दुक बोकेर लडिरहेछन् साथीहरू। त्यसकारण एउटा आशा पलाएको छ कि म मात्र होइन, हामी हाम्रा अग्रज व्यक्तिहरू मात्र होइन, तमाम नेपालीहरू अझ पनि वीर पुरुष रहेछन् जसले विश्व सामु लड्न सक्ने रहेछ। अहिले रुसको तर्फबाट युक्रेनसँग युद्ध गर्नु भनेको सिङ्गो युरोपियन युनियनसँग, अमेरिकासँग, अझ भन्दाखेरि साम्राज्यवादी शक्तिसँग नेपाली योद्धाहरू लडिरहेका छन्। यसको मतलब यस नेपालभित्र नेपाली अनुहारमा विदेशी खोल ओढेर आएका हरेक गद्दारहरू विरुद्ध हामी लड्न सक्षम छौँ। हो कि होइन साथीहरू? हामी लड्छौँ, हामी लड्छौँ कि लड्दैनौँ? जय नेपाल आमा। हामी पक्कै पनि लड्छौँ। र यहाँहरूलाई यहाँबाट मलाई लाग्छ 500 मिटरको दूरीमा मङ्सिर 7 गते एउटा अभियानले आन्दोलन घोषणा गरेको थियो। नेपाल सरकारले यो आन्दोलन सफल असफल होस्, त्यसै कारणले काठमाडौँ उपत्यकाको सबैभन्दा पछाडिको साइड बल्खुमा हामीलाई तोकेको थियो। त्यही दिन गणतन्त्र बचाउने आन्दोलन नेपालकै सबैभन्दा शक्तिशाली साङ्गठनिक रूपमा बलियो पार्टीले तीनकुनेमा आन्दोलन घोषणा गरेको थियो। त्यो आन्दोलन दुई प्रकारको थियो, एउटा गणतन्त्र फाल्ने र अर्को गणतन्त्र बचाउने। यहाँहरूलाई अवगतै होला, त्यो दिन नेपाली जनताले जनमत सङ्ग्रह गरेर देखाइदिएका छन्। नेपाली जनताले मङ्सिर 7 गते गणतन्त्र फालिदिएका छन्, हो कि होइन? एकचोटि भन्नुहोस्, नेपाल आमा कि, नेपाल आमा कि, नेपाल आमा कि। यो लामो भाषण गरेर तपाईहरुलाई नैराश्यता दिलाउन चाहन्न। हाम्रा आन्दोलनलाई विभिन्न टीका टिप्पणीबाट नेपालका 12 भाइ वा 13 भाइ भन्ने ठुला पत्रकारहरूले अवमूल्यन गरेर नेपालमै तपाईँको कहिले 5000 त कहिले 20,000 भने, तर नेपाली जनताको नजरमा थाहा छ हामीले लाखौँ जनता उतारेका थियौँ। त्यस दिन तिनकुनेमा जम्मा जम्मी हजारको सङ्ख्यामा थिए, त्यो पनि ट्रक ड्राइभरहरू व्यवसायीहरूलाई 1000 1500 दिएर उनीहरूले बोलाएका थिए। तर हाम्रो आन्दोलन तत्कालीन अवस्थामा नेपाल र नेपाली जनताले आफ्ना पोकेटबाट आफ्ना गुन्द्रुक चामल बोकेर ओढ्ने बोकेर आएर काठमाडौँमा लडेका थिए। हो, हामी त्यही दिन गणतन्त्र फाल्न असफल भयो होला कागजी रूपमा, तर नेपाली जनताले जनमत सङ्ग्रह गरेर त्यो दिन गणतन्त्र फाले। म यो किन भन्दैछु भने त्यो दिन अन्तर्राष्ट्रिय मिडियाले 173वटा त भारतबाट मात्रै मिडियाहरू आएका थिए साथीहरू। यो आज तपाईँहरू माझमा खोल्न चाहन्छु। मैले पटक पटक सार्वजनिक गरिसकेको छु। त्यत्तिकै दर्जनौँ सङ्ख्यामा अल जजिरा, CNN, BBC लगायतका न्युजहरूले हाम्रो न्युज बनाए। हाम्रा संयोजक दुर्गा प्रसाईको त अक्सफोर्ड युनिभर्सिटीमा पनि अहिले पढाइ हुन थालेको छ भन्ने सुन्नमा आएको छ। ताली बजाउनुहोस् यो कुरालाई लिएर। हामीले गर्व गर्नुपर्छ, यो देशले एउटा अर्को पूर्वबाट उदाएको जङ्गबहादुर पाएको छ र त्यो जङ्गबहादुरले हरेक नेपाली युवालाई अर्को जङ्गबहादुर बनाउन खोज्दैछ, हो कि होइन? दुर्गा प्रसाईलाई साथ दिनुहुन्छ नि? देश बचाउन साथ दिनुहुन्छ नि? गणतन्त्र फाल्न लड्ने हो नि? ल एकचोटि म भन्छु, तपाईँले त्यसैमा हामा मिलाउनुहोस्। गणतन्त्र फाल्ने हो, गणतन्त्र फाल्ने हो, गणतन्त्र फाल्ने हो, नेताहरू लखट्ने हो, नेताहरू लखट्ने हो। जय नेपाल आमा, जय पशुपतिनाथ।